मैले आजसम्म कसैको बारेमा बोलेको छैन, तर यो म्याडमको बारेमा चाहिँ मलाई बोल्नु मन लाग्यो होइन। हाँस उठ्छ क्या बिचरा, कस्तो यस्तो मान्छेलाई मनदेखि अब खुसी नभएको मान्छे भन्छ कि पैसा भए पनि मनमा शान्ति नभएको क्या। त्यही भएर अब कसलाई गिराम, कसलाई कसको बारेमा कुरा काटौँ, कसलाई औँला उठाऊँ, त्यही हुने हो कि। हरेक मान्छेको लाइफमा उहाँलाई इन्टरफियर गर्नै छ क्या। हरेक मान्छे, एउटा दुइटा होइन कि, हरेक मान्छेको लाइफमा उहाँलाई प्रब्लम छ, यस्तो उस्तो उस्तो। आफ्नो लाइफको प्रब्लम हेर्नुहोस् न, दुनियाँको चियो चर्चा गरेर हजुरले पाउनु के हुन्छ? त्यो बिचरा विष्णुप्रिया सिस, मलाई उहाँको एकदम माया लाग्छ है। एउटा सिङ्गल मम भएर त्यत्रो बच्चालाई हुर्काइराख्नु भएको छ, उहाँको पास्ट के हो त्यो कसैलाई थाहा छैन, त्यो उहाँको दुःख उहाँलाई नै थाहा होला। तर हामी को हो र जज गर्ने? अब पहेँलो लुगा लगाएर रोएर भिडियो हाल्यो भन्दैमा फेक रे, यो म्याडमले भन्नुभएको फेक। के उहाँले आफ्नो रोएर हाँसेर आफ्नो दुःख सोसियल मिडियामा व्यक्त गर्न मिल्दैन र? सबैको आफ्नो आफ्नो हुन्छ नि त एउटा व्यक्त गर्ने। अनि अब फेक रे, अब पहेँलो वस्त्र लगाएको छ अनि रोएर देवदासको भिडियो बनाए रे, पुरानो बुढालाई सम्झ्यो रे। सम्झिन्छ त, के भयो त सम्झिँदा? उहाँको बच्चाको बाउ हो, सम्झिन्छ त। तपाईँ पो मुभ अन हुन सक्नुभयो होला एउटा केटाबाट अर्को केटाबाट अर्को केटाबाट होइन। अब उहाँ त त्यही बुढालाई नै सम्झेर कहिलेकाहीँ रुन मन लाग्छ होला, मान्छेको मन त हो, दुख्छ नि। अब उहाँले रोएर भिडियो हाल्यो भन्दैमा फेक। अनि के अब उहाँले पनि बुढेसकालमा छमछम चाक घुमाउँदै नाच्दै उफ्रिँदै उत्ताउलो पाराले भिडियो हाल्दै दुनियाँको लाइफमा इन्टरफेयर गर्दै बसेको, त्यस भए उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ फेक हुँदैन? जस्तै हजुर उहाँले त त्यस्तो गर्नुहुन्न त, आफ्नै लाइफमा इन्जोय गर्नुभएको रहेछ, भगवान्को भक्तिमा लीन हुनुहुन्छ। अब रोएर हाल्छ, हाँसेर हाल्छ, के भयो त? पास्टको पहिलाको बुढालाई सम्झे पनि के भयो त? सम्झिन्छ त, याद आउँछ होला, मान्छेको मन हो, हुन्छ त, के भयो त? तपाईँलाई किन टाउको दुखाइ? तपाईँ जस्तो के अब बुढेसकालमा अब बोयफ्रेन्ड बनाउँदै उत्ताउलो हुँदै नाच्दै दुनियाँलाई कुरा काट्दै हिँड्नुपर्ने? तपाईँभन्दा त लाख कम्पेयर गर्ने ठाउँ नै छैन क्या, त्यति राम्रो हुनुहुन्छ त उहाँ। अनि बरु अनि अर्को मन्नु सिस पनि मलाई एकदमै मनपर्छ है, उहाँले पनि कहिले कसैको बारेमा नराम्रो भन्नुपर्छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। तर यो म्याडम मन्नु सिसको कमेन्टमा गएर पनि राधे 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 भनेर कमेन्ट गरेको मैले धेरैचोटि देखाएको छु क्या। अनि यो मान्छेले कसलाई गिज्याएको त? यही विष्णुप्रिया सिसलाई होइन र? अब होइन राधे राधे भन्न नि पाउँदैन भने पाउँछ भन्न, तर तपाईँले उहाँलाई नै गिज्याएको हो क्या। कस्तो बानी भएको मान्छे हो, राम्रो संस्कार, राम्रो पढे लेखेको बुझ्ने मान्छेले यसरी अरूको लाइफमा के अरे इन्टरफेयर गर्दै चाहिँ हिँड्दैन, बरु इन्जोय गर्छ, आफ्नो लाइफ इन्जोय गर्छ, घुम्छ, एज डजन्ट म्याटर के, घुम्छ, रमाइलो गर्छ। तर यसरी सोसियल मिडियामा दुनियाँको कुरा काटेर दुनियाँलाई तँ यस्तो तँ उस्तो, अनि आफूले चाहिँ फेरि नाना थरी भन्ने अरूलाई, अनि त्यो कोट्याउन जाने के अरूले फेरि उसलाई उसको मतलब गरोस् नगरोस् ऊ आफै जाने कोट्याउनलाई। अनि त्यो मान्छेले जब अनि आफूलाई के अरे प्रहार गरेपछि त आफूले रियाक्ट त गरिन्छ, अनि जब उसलाई रियाक्ट गर्यो अनि सहन नसक्ने के भित्रैबाट काम्ने। त्यो विष्णुप्रिया सिसले पनि उहाँकोमा गएर त कहिले कमेन्ट गरेर उहाँको बारेमा त बोलेन होला, आफै गएर कमेन्ट गर्ने अर्काको भिडियोमा। अनि केही भन्यो भने आमामामा म जस्तो जान्ने, म जस्तो ज्ञानी बुद्धिमानी राम्री त कोही छैन भनेर सोच्ने। मान्छे अनुहारले मात्र राम्रो भएर हुँदैन नि त, मनबाट पनि राम्रो हुनु पर्यो। जब तपाईँको मनै सफा छैन भने दुनियाँ अनि तपाईँको अनुहार त गुसर भयो नि होइन र? राम्री भएर के गर्नु? तपाईँलाई कसैले केही नगर्दा नगर्दा पनि तपाईँलाई दोष लाउँछ, तपाईँलाई आरोप लाउँछ भने पो हो, आफ्नो लागि स्ट्यान्ड लिनुपर्छ, टिट फर ट्याट गर्नुपर्छ। तर केही नगर्दाखेरि पनि अर्काको सुतिरहेको मान्छेलाई गएर कोट्याउने, अनि त्यसपछि त्यो मान्छेले केही बोल्यो भने सहन नसक्ने, भित्रैबाट काम्ने होला होइन।
तँलाई यस्तो गरिदिन्छु, तँ यस्तो, तँ उस्तो। पहिला आइस एलिजेलाई पनि कम्ता गरेन हो दुनियाँले। उनीहरूको गल्ती भयो होला, अब त्यो गल्ती भयो कि भएन हामीलाई थाहा छैन, त्यो उनीहरूको कुरा हो। ल मिस्टेकली बाहिर आयो अनि दुनियाँले सम्झाएको थियो त, राम्ररी पनि सम्झाएको थियो त। तर त्यो मान्छेले, यो मान्छेले चाहिँ सिङ्गल ममको स्ट्यान्ड लिएर पुरै त्यो एउटा पर्टिकुलर मान्छेलाई, एलिजेलाई यस्तो गिराएको छ, यस्तो गिराएको छ। कसैलाई गिराउनु राम्रो हो? कोही मान्छेलाई एकदमै हेरेस गर्नु राम्रो हो? पुरै गिराएको छ, गिराएको छ। अनि एलिजेले एउटा भिडियो एक शब्द के बोल्यो, त्यसपछि चाहिँ आमामामा नेपालै आउन दिन्न रे, यो रे त्यो रे। नेपाल के तिम्रो बाउको हो? तिमीले आउन दिन मिल्ने नमिल्ने, आफू अरूलाई कोट्याउन जाने, जे पाइ त्यही भन्ने, अनि उल्टो अनि मलाई मेरो बच्चालाई यो भन्यो त्यो भन्यो भनेर अनि ह्यारेस गर्ने। केस त उसलाई होइन तिमीलाई लाग्नुपर्ने हो, किनभने सुरुवात त तिमीले गरेको हो। सिङ्गल ममको सपोर्ट लिन्छु भनेर जे पाइ त्यही भन्यो, जे पाइ त्यही भनेपछि अफकोर्स को चुप लाएर बस्छ र, भन्छ त उताबाट पनि। मान्छेको लाइफमा के बितिरहेको हुन्छ, कसलाई के बितिरहेको हुन्छ, तपाईँलाई के बितिरहेछ, मलाई के बितिरहेछ, त्यो आफैलाई थाहा हुन्छ के। हरेक मान्छेको आफ्नो आफ्नो स्टोरी हुन्छ के, को मान्छेलाई के बितिरहेको हुन्छ। आज एउटा मान्छे मजाले हाँसिरहेछ, भोलि त्यो मान्छे सुसाइड गर्यो अरे भन्छ। मान्छेको लाइफमा के बितिरहेको हुन्छ कसैलाई थाहा हुँदैन के। अनि जे पाइ त्यही भनिदिने, नराम्रो भनिदिने। त्यो बिचरा सिस कुन एङ्गलले त्यस्तो एकदमै यो मान्छेलाई चाहिँ म एट्याक गर्छु भन्ने टाइपको छ। बिचरा आफ्नै होइन भक्तिमा लागिराख्नु भएको छ, रोएर हालोस् कि हाँसेर हालोस्, त्यो नन अफ your business क्या। हाल्छ त। अब के उत्ताउलो बनेर तिमी जस्तै सबै मान्छे तिमी जस्तै भन्नु? कस्तो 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 मान्छे के, यस्तो मान्छेबाट मान्छेहरूले के सिक्छ भनेको के। अझ कमेन्टमा सही सही सही, वाउ तपाईँले राम्रो गर्नुभयो, नो राम्रो गर्नु भएन। उहाँ एउटा अब सिङ्गल मदर भएर यहाँसम्म यत्रो बिजनेस गरेर उठ्नु भएको छ, त्यो राम्रो हो, त्यो हामीले पनि उहाँबाट केही सिक लिन मिल्छ। तर जुन हरेक कुरामा अर्कालाई नराम्रो जे पाइ त्यही जे पाइ त्यही जे पाइ त्यही भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ सही होइन। दुनियाँलाई नराम्रो भन्ने कस्तो संस्कारबाट आएको मान्छे हो, कस्तो के सिक्या होला। जसलाई पनि के आफूसँग रिलेट भएको मान्छेसँग भने पनि एउटा कुरा, दुनियाँको बारेमा भन्ने भनेर पुरै मान्छे यस्तो, यो मान्छे उस्तो, यो मान्छे यस्तो। आफ्नो लाइफ इन्जोय गर्नु, रमाइलो गर्नु। जब तपाईँको लाइफमा कसैले इन्टरफेयर गरेर नराम्रो गर्छ भने पो हो आफ्नो लागि बोल्नुपर्छ, स्ट्यान्ड लिनुपर्छ भन्ने कुरा छुट्टै हो। त्यो दुनियाँ चिन्न नजान्नु मान्छेको लाइफमा यो यस्तो यो उस्तो, त्यति अनपढ हुनुहुन्छ। तपाईँको सोच